कतिवटा छन् रेन्टलमा?
डजन अलि पुगेको छैन भनौँ न।
ए, ओके, that's nice number. मेरो लागि त it's too big. मैले भन्न खोजेको अब त्यत्रो तपाईँले ट्रान्जेक्सन गर्नु प्रपर्टीको अब एउटा जर्नी नै हुँदाखेरि चाहिँ के छ त्यस्तो मिस्टेकहरू, अब ओबियस मिस्टेकहरू, ताकि त्यसलाई चाहिँ हामीले कभर अप गर्न सकियोस्, के छ त्यस्तो मिस्टेकहरू?
अब सुरुमा चाहिँ फर्स्ट होम किन्दाखेरि मान्छेहरू एकदमै प्यासनेट हुन्छ कि होइन, this is my home, this where I wanna live होइन, they go walk into the emotional attachment हुन्छ कि होइन।
Emotional
अब यो हुन स्वाभाविक पनि हो होइन। अनि Human nature हो होइन।
It's human nature, isn't it?
अनि कस्तो हुन्छ त भन्दाखेरि अब तपाईँ हामी कुरा गरौँला होइन, तर we not the only decision makers होइन। फ्यामिली भएपछि होइन, वाइफ, चिल्ड्रेन एन्ड त्यही
पार्टनरको पनि उत्तिकै रोल छ।
उत्तिकै रोल हुन्छ।
मानौँ मैले फर्स्ट प्रपर्टी लिएँ, 2-3 वर्ष भएछ, अब म रेन्टल प्रपर्टी खोजिरहेको छु भने अब त्यो जर्नी कसरी स्टार्ट गर्ने, के चिज चाहिँ हुनुपर्छ है त्यो फर्स्ट रेन्टल प्रपर्टीमा जाँदाखेरि?
सबै कुरा त भन्नु भएन होइन, तर most of thing starts from funding itself है। अब भर्खरै कसैले चाहिँ नि एकदम तानतुन गरेर चाहिँ फर्स्ट रेसिडेन्सियल प्रपर्टी किनेछ भने उसँग होइन फन्डिङ एक्स्ट्रा फन्ड्स हुँदैन है।
ड्राई आउट भइरहेको।
ड्राई आउट भइहाल्छ होइन। अनि घरमा जाने बित्तिकै फेरि एक्सपेन्सेसहरू बढ्छ पनि होइन, किन अनएक्सपेक्टेड बढ्छ होइन।
अनएक्सपेक्टेडली बढ्छ।
बोइलर फेरि ब्रेकडाउन होला होइन, के होला होइन। जुन चाहिँ अब वान बेडरुम फ्ल्याटमा बस्नु र जहाँ चाहिँ तपाईँको रेन्टदेखि लिएर बिल्सहरू एभ्रिथिङ कभर हुन्छ नि, त्यो त अब एभ्रिथिङ तिर्नु पऱ्यो होइन। त्यही भएर it might be a little bit of a journey होइन before you jump into your first investment property, unless you had spare money left with you कि होइन, when you पहिला सुरुमा चाहिँ नि उस किन्दाखेरि, रेसिडेन्सियल प्रपर्टी किन्दाखेरि, अथवा चाहिँ if you lucky होइन, 2 इयर मोर्गेजमा राख्नु भएको छ होला होइन, 2 इयरपछि सायद the value of the property has gone up. सुरुमा तपाईँले होइन, or it may go down होइन, तर let's think किन लाइक होइन, माथि गयो होइन, अनि तपाईँले गुड डिपोजिट राख्नु भएको थियो होला सुरुमा 15-20% होइन।
Or may go down. Positive
So now you're in a very good position होइन, किनकि property value is gone up, you about to remortgage होइन। अनि यतिखेर चाहिँ मोर्गेज एडभाइजरको राम्रो रोल हुन्छ। So you have to tell your intentions clearly with them होइन। म चाहिँ नि यसबाट चाहिँ जति सक्दो पैसा पुल आउट गरेर म अर्को प्रपर्टीमा इन्भेस्टमेन्ट गर्न चाहन्छु भनेर भनेपछि अनि you will look at all the possibilities होइन।
अनि यो मोर्गेज एडभाइजर सेलेक्ट गर्दाखेरि मैले देखेको एउटा त इन्डिपेन्डेन्ट मोर्गेज एडभाइजर भए जो अब हाई स्ट्रिटहरूमा भेटिन्छन्, अनलाइनमा भेटिन्छन्। अर्को चाहिँ तपाईँको ब्याङ्क आफ्नै पनि मोर्गेज एडभाइजर हुन्छ।
हुन्छ।
के छ, कुन पिक गर्दा बेटर हुन्छ?
ब्याङ्कबाट पिकअप गर्दाखेरि तपाईँको अब
Obviously they will be more biased.
Bias, उनीहरूकै प्रडक्ट्स मात्रै उनीहरूले प्रमोट गर्ने भए होला, उनीहरूले चाहिँ फी चार्ज नगर्ला अरे होइन, मोर्गेज एडभाइजरको सर्भिस फी चार्ज नगर्ला अरे, which could be £200-300 होइन। तर चाहिँ जब तपाईँ हाई स्ट्रिट इन्डिपेन्डेन्ट मोर्गेज एडभाइजरकोमा जानुहुन्छ नि, उसले चाहिँ त्यो बार्कलेज ब्याङ्कलाई मात्रै, नेटवेस्टलाई मात्रै हेर्दैन क्या।
हेर्दैन।
सो मेनी लेन्डर्स there होइन, 500 प्लस लेन्डर्सहरू छन् क्या। अनि यो जस्तो तपाईँ सपिङ सेन्टरहरूतिर जानुहोस्, आज त्यहाँ चाहिँ अन्डा चाहिँ स्पेसलमा अफरमा राखेको छ भने भोलि अर्कोले राखिरहेको हुन्छ त्यही कुरा होइन। त्यस्तै गरी जति जति धेरै धेरै तपाईँको लेन्डर्सहरू भयो नि, कुनै न कुनै बेलामा कुनै न कुनै एउटा केही न केही अफर इन्सेन्टिभ्सहरू दिइरहेको हुन्छ कि। कसैले प्रडक्ट फी कम गरिदिएको होला अरे होइन, कसैको टेम्पोररी इन्ट्रेस्ट रेट डाउन गरिदिएको होला, त्यो थोरै तल तलमाथि हुन्छ है।
यस्तो चिजहरू चाहिँ मोर्गेज इन्डिपेन्डेन्टलाई थाहा हुने
एडभाइजरलाई थाहा हुने भयो। इन्डिपेन्डेन्टलाई थाहा हुने भयो। प्लस उनीहरूले चाहिँ नि आफ्नो तिम्रो चाहिँ क्राइटेरिया मिट हुने लेन्डरसँग ऊ गर्छ क्या।
म्याचअप गरिदिन्छ।
म्याचअप गर्दा यदि तपाईँ सेल्फ इम्प्लोइड हुनुहुन्छ भने सायद त्यो ब्याङ्कले चाहिँ सेल्फ इम्प्लोइडलाई नदेला अथवा थोरै देला होइन, भनेपछि उसले चाहिँ नि त्यही अनुसारले म्याच गरिदिनु भयो आफ्नो क्राइटेरिया अनुसार।
मानौँ म रेन्टल प्रपर्टीमा मलाई इन्ट्रेस्टै छैन, म एउटा घर छु, म ह्याप्पी छु। मेरो इन्टेन्सन के छ भने यो घरको मोर्गेज सबभन्दा सबसे चाँडो पे गर्ने, पे आउट गर्ने, सो that मेरो मोर्गेज फ्री भएर म बस्नु। यो थटलाई त हजुरको के छ?
ओके, छ, एक दुईजना मैले त्यस्तो मान्छे पनि भेटेको छु होइन।
के छ अब यसरी? अब तपाईँ फाइनेन्सियली फ्री हुनुहुन्छ कि होइन, I'd go the rental अथवा बेसिक जुन मोर्गेज रेट छ, मोर्गेज मन्थली मोर्गेज छ, उनीहरूको टर्ममा नर्मल 25-30 इयर्सको टर्म हुन्छ, त्यही टर्ममा पे गर्ने, अनि त्यसपछि बाँकी रहेको जुन पैसा ओभर पे गर्ने पैसा छ, त्यो पैसालाई चाहिँ कतै इन्भेस्ट गर्ने। यो एउटा स्ट्राटेजी भयो। अर्को चाहिँ सबसे बढी महिनै पछि 500 अथवा 1000 अथवा जति सकिन्छ आफू एक्स एमाउन्ट पे गर्दै जाने, ओभर पे गर्दै जाने, अनि ताकि त्यो नम्बर अफ इयर्स टर्म घटेर 10-15 वर्षमै पे होस्। यो दुईवटा पाथ भयो। जो चाहिँ रेन्टल प्रपर्टीमा इन्ट्रेस्ट छैन, उनीहरूको लागि यो दुईवटा चिज भयो। हजुरको यसमा चाहिँ के छ?
अब कस्तो छ त भन्दाखेरि मेरो विचारमा चाहिँ
तपाईँ एकछिन बिर्सिदिनु कि तपाईँ प्रपर्टी इन्भेस्टर हो, तर फाइनेन्सियल एडभाइजरको हिसाबमा तपाईँले के कुन कुन चाहिँ ठिक होला जस्तो लाग्छ?
मैले चाहिँ नि I'm very strongly against paying off the full mortgage है। मोर्गेज पनि कति पे गर्ने भनेर चाहिँ मेरो दिमागमा चाहिँ के छ त भन्दाखेरि कुनै एउटा समयसम्म म 50% अथवा मेबी अप टु 60%सम्म म तिर्छु है, तर I will still keep the 40% in mortgage है, रफली भनेको मैले होइन, सो पुरै गर्दिनँ भन्न खोजेँ मैले होइन। अनि एउटा इन्भेस्टमेन्ट पनि एउटा फेजहरू हुन्छ क्या। सुरुको फेज भनेको चाहिँ अक्युमुलेसन फेज हो क्या, जहाँ चाहिँ नि हामीले चाहिँ नि जति सक्दो धेरै प्रपर्टिजहरू ग्यादर गर्छौँ होइन, 5% डिपोजिटमा राखेर हुन्छ कि त्यहाँ जति सक्दो लो डिपोजिटमा राखेर होइन, हामीले सकेसम्म धेरै अक्युमुलेसन गर्ने होइन।
ओके।
अनि त्यसपछि चाहिँ तर you have to be careful होइन, you need to know होइन, किनकि अब लो डिपोजिटमा धेरै किन्दाखेरि त फेरि मोर्गेज पनि धेरै हुन्छ होइन। So you need to know your numbers के है, तपाईँलाई त्यो कन्फिडेन्स छ भने चाहिँ नि त्यो गर्ने। अब भनौँ maybe you have a target to have 10 properties है, so get your 10 properties as quickly as possible. अनि त्यसपछि आएर कन्सोलिडेसन हुन्छ होइन।
भनेपछि तपाईँ चाहिँ अब जस्तै मोर्गेज फुल पे नगर्नेमा एप्रोचमा जानुहुन्छ, बरु त्यो पैसा समवेयर एल्स इन्भेस्ट गर होइन, यस्तै प्रपर्टीमा गर अथवा स्टकमा गर अथवा अर्को बिजनेसमा लगाऊ, तर फुल पे चाहिँ नगर।
एक्ज्याक्टली, समवेयर प्रपर्टी, अर्को प्रपर्टीमा इन्भेस्ट गर्नुहोस्। एक्ज्याक्टली, फुल पे चाहिँ नगर्ने है। त्यो चाहिँ यो वेस्टर्न सोसाइटीमा बढी रेलेभेन्ट हुन्छ त्यो चाहिँ नि होइन।
60% चाहिँ
हाम्रो नेपालमा त त्यो मोर्गेजको कन्सेप्ट अझै पनि न्यू नै हुन्छ होइन।
मेरो नि ठ्याक्कै त्यही सोचाइ हो। मैले चाहिँ सुनेको सुनेको भन्दा नि बुझेको भनौँ न, अहिले रियलाइज गरेको चाहिँ तपाईँको आजभन्दा 20 वर्ष अगाडिको 100 रुपियाँ र अहिलेको 100मा तपाईँको इन्फ्लेसनले गर्दा त्यसको भ्यालु त भनौँ न, अहिलेको 100को भ्यालु त त्यो बेलाको 50 जति थियो होला होइन।
हो, एक्ज्याक्टली,
मैले यो एकदमै ऱ्यान्डम फिगर एउटा एक्स भनौँ न, इन्फ्लेसनले गर्दाखेरि आजको 20 वर्षमा तपाईँको 1% नै डाउन भयो भने 20% भयो, 1% मात्र त्यो छैन इन्फ्लेसन।
हो, हो,
अहिले हेऱ्यो भने 2, 2.5% छ।
100%,
भनेपछि त 40% डाउन भयो भनेको रफली 60 पाउन्ड भयो। अहिलेको 100 भनेको त्यो बेलाको 60 भयो।
हो,
त्यो पैसा कतै लगानी गऱ्यो भने त ब्याङ्कलाई तिर्ने नम्बर त 60को 100को 100नै हुन्छ नि त त्यो मोर्गेजमा।
हो, 100%, एकदम एकदम, हो,
मैले त्यो हिसाबले चाहिँ फुल पे चाहिँ गर्नु चाहिँ अलिकति मूर्खता भन्दा पनि त्यसलाई कस्तो भने त्यसले चाहिँ justify not wise भयो कि you won't make much out of it के।
not wise होइन, not wise होइन, हो हो
त्यो एउटा मेन्टल स्ट्रेस त कम हुने भयो कि ताकि तिमी मोर्गेज फ्री छौ भनेर।
हो,
तर त्योभन्दा अरू गेन चाहिँ केही भएन, नम्बर वाइज फाइनेन्सियली गेन चाहिँ ठुलो गेन हुने भएन।
हो, एकदम सही हो। That's I align with that view होइन।
त्यही भएर उयो तपाईँले भने जस्तै अब ब्याक टु प्रपर्टीमा रेन्टलमा जाउँ नि त। अब रेन्टलमा जाँदाखेरि चाहिँ अब जस्तै अहिले मलाई एकदमै बुझ्न मन लागेको, ब्याङ्कको इन्ट्रेस्ट रेट तपाईँको अस्ति रेन्टल लिँदाखेरि लास्ट इयर त तपाईँको 7% नै पुग्यो, बेस रेटै 5.5 थियो होइन, 5.25मा अर्को 1.5 अथवा 2% एड गरेर 7% जस्तो थियो। अब तपाईँले नर्मली यो रेन्टल प्रपर्टी लिँदाखेरि हजुरले इन्ट्रेस्ट मात्रै तिर्नुहुन्छ प्रायः होइन। इन्ट्रेस्ट मात्रै तिर्दाखेरि चाहिँ मैले कति ठाउँमा सुनेको जसको एउटा दुइटा मात्रै रेन्टल प्रपर्टी छ, उनीहरूले चाहिँ के भन्यो भने यो अहिले धानेर बस्ने मात्रै हो, हामीले खासै पैसा बनाएको छैन, कुनै कुनै प्रपर्टीमा त we still going negative. अब जस्तै मोर्गेज चाहिँ इन्ट्रेस्टको मात्रै मोर्गेज 1000 रुपियाँ छ, रेन्ट चाहिँ 950 मात्रै आइरहेको छ भनेपछि 50 म माइनसमा गएँ। अब त्यसको इन्सुरेन्स अथवा मेन्टेनेन्स गर्दाखेरि अर्को 100 गर्दा म 200 माइनसमा गएँ भन्ने छ कि धेरैको। यो चिजलाई हजुरले के चिज के सल्लाह दिनुहुन्छ त्यस्तो केसमा? अथवा तपाईँ रेन्टल प्रपर्टी लिएर फ्रिक्वेन्टली चेन्ज गरिन्छ कि केही त्यस्तो छ स्ट्राटेजी यसमा?
त्यसमा चाहिँ नि अब स्ट्राटेजी भनेको एउटा चाहिँ रेन्ट ग्यारेन्टी चाहिँ नि स्किम्सहरू, इन्सुरेन्सहरू लिन सकिन्छ होइन। त्यस्तै अब फ्युचरमा त्यस्तै सिनारीहरू देखिएको छ भने उनीहरूले एटलिस्ट रेन्ट चाहिँ नि अब ग्यारेन्टेड हुने भयो, मोर्गेज पे हुने भयो, एज ए इन्सुरेन्स लिन सकिन्छ होइन।
भनेपछि एज अ इन्सुरेन्स।
त्यसको लागि अफकोर्स होइन, एभ्री मन्थ पेमेन्ट त गर्नु परि नै हाल्यो, होइन? तर that's something that you can do, होइन?
त्यति ठुलो एमाउन्ट हुन्न होला यसमा।
त्यति ठुलो एमाउन्ट भएन, त्यही होम इन्सुरेन्स जस्तै कि आउँछ, होइन?
ए ओके, प्रपर्टीको साइज हेरेर।
पिस अफ माइन्ड, पिस अफ माइन्डको लागि, होइन, त्यो गर्न सकिन्छ। अब अर्को कुरा भनेको यस्तो सिचुएसन भनेको लाइफमा अथवा, होइन, वान्स इन अ डेकेड जस्तो हुन्छ नि त, होइन? So this is the time when this big, होइन, लुजर्स will loose, होइन, विनर्स will gain भने जस्तो, होइन?
ओके,
वेल्थ ट्रान्सफर्मेसन हुने बेलै यस्तै यस्तै बेलामा हो नि त, होइन?
ट्रिकी टाइम भयो।
ट्रिकी टाइम हो, होइन? यसमा चाहिँ नि
कि यस्तोमा के पेसेन्टली वेट गर्ने?
यस्तोमा चाहिँ त्यही तिमीले भने जस्तै, होइन, कसैले चाहिँ नि जस्ट ब्रेक इभन होइन, आफ्नै पकेटबाट हालेर पनि, होइन, डेस्परेट सेल हुनबाट चाहिँ उसले रोक्छ भने I think it's smart move, होइन?
Wise decision. A okay.
भनौँ मैले 50 पाउन्ड मन्थली चाहिँ आफ्नै पकेटबाट हाल्नु पऱ्यो उसले चाहिँ त्यो सबै एक्सपेन्स कभर गर्नलाई, त्यो बेटर कि, होइन, 30-40% डिस्काउन्टमा चाहिँ आफ्नो प्रपर्टी बेच्नु बेटर, होइन? त्यो त टेम्पोररी हो नि त, होइन?
It's a temporary.
In this world, so I think you can gauge like how long a certain events gonna last, होइन, स्पेसली इकोनोमिक इभेन्टहरू कि, होइन? कुनै कुरा अब बटममा गएको छ भने माथि मात्रै त जान्छ नि त्यसपछि त, होइन? So like we can already see a recovery coming from, होइन, पेन्डेमिक। अब स्टिल गन गेट बेटर, होइन? अप टु 4%सम्मको चाहिँ अब त्यसपछि स्टेबल हुन्छ, होइन, अहिलेको चाहिँ मार्केटमा।
अहिले नै अब ब्याङ्क अफ इङ्ल्यान्डले इन्ट्रेस्ट रेट झाऱ्यो, होइन? 5बाट 4.75मा लग्यो। त्यो पोजिटिभ भाइब आयो नि त त्यसले गर्दा मार्केटमा।
एक्ज्याक्टली, होइन? Yeah, that's right.
हो, त्यही त। यो चिजहरू चाहिँ कस्तो भने हामीहरूलाई चाहिँ के गर्ने कसो गर्ने हुन्छ कि हामी एक्सपिरियन्स भइएन प्रपर्टीहरूमा। त्यसले गर्दाखेरि चाहिँ जहिले नि के डिलेमा हुन्छ भने नर्मली हाम्रो बुझाइ के हुन्छ भने घटिरहेछ भने अब योभन्दा अझै बढी घट्छ अथवा अझै म ब्रेक इभनभन्दा अझै तल जान्छु कि त्यो भएर बेचिहालौँ भन्ने एउटा सोचाइ आउन सक्छ। अब तर प्रपर्टीको केसमा चाहिँ के भयो भने प्रपर्टीको क्यारेक्टरिस्टिक मैले बुझेको जहिले पनि एप्रिसिएट हुने ओभर the time, होइन? अब जस्तै लाइबिलिटी भएन नि त, कार जस्तो भएन, कार जस्तो डिप्रिसिएट हुँदै जाने भएन। Property always appreciate over the time. त्यो हिसाबले गर्दाखेरि चाहिँ I think तपाईँले भने जस्तै स्मार्ट मुभै हुन्छ जस्तो लाग्छ, होइन? अब फ्यु फ्यु हन्ड्रेड क्विडको लागि चाहिँ अब त म्यासिभ 400-500 अथवा 600-700 नै गइरहेछ भने चाहिँ फरक हुन सक्ला।
हो।
हुन त फेरि त्यो प्रपर्टीको साइज हेरेर होला है।
हो।
अनि अर्को मलाई सोध्न मन लागेको दाइ, जस
यसैमा जस्ट एउटा सानो कुरा है, त्यसै गरेर चाहिँ यो diversification, don't put all your eggs in one basket भने जस्तो, होइन? तपाईँको अब यदि तपाईँको मल्टिपल प्रपर्टिज, स्मल स्मल प्रपर्टिजहरू छ भने यस्तै डेस्परेट सिचुएसनमा तपाईँले एउटा प्रपर्टी बेच्नुभयो भने तपाईँको प्रब्लम सल्भ हुन्छ and you still got six more or seven more left with you.
Right.
भनौँ तपाईँले अब ह्युज इन्भेस्टमेन्ट, होइन, लन्डनमा लार्ज एमाउन्ट, होइन, दुईवटा मात्रै प्रपर्टी छ र त्यस्तै सिचुएसनमा पुग्नुभयो भने you have to sell the other one now, होइन?
त्यो पनि स्मार्ट मुभ भयो त्यो बेलाको लागि।
त्यो भएर चाहिँ नि अब इन्भेस्टमेन्ट प्रपर्टी गर्दाखेरि मेरो आफ्नो अहिलेको मेरो जुन लेभलमा छु, होइन, म चाहिँ नर्मली स्मल प्रपर्टिजहरू नै हेर्छु, जहाँ कि मलाई चाहिँ सेल गर्न पऱ्यो भने पनि I'm selling the whole thing, होइन? I'm only selling small portion. अलिकति घाटा लाग्यो भने पनि धेरै घाटा लागेन क्या, होइन?
I see.
And I still got others one to balance things out.
भनेपछि ठुलो प्रपर्टी एउटै लिनभन्दा सानो सानो मल्टिपल लियो भने
सुरुमा चाहिँ, होइन, एउटा बेस हुन्छ नि, एउटा तल गएको बेलामा अर्कोले रेन्ट तिरेन भने पनि उसले भ्याइरहेको हुन्छ, होइन? यसमा मेन्टेनेन्स भइरहेछ भने उताबाट रेगुलरली आइरहेको हुन्छ, होइन? त्यो एउटा स्टेबिलिटी फेजमा पुगेपछि अनि फेरि मान्छेको स्ट्राटेजी चेन्ज हुन्छ, होइन? I'm comfortable here now, अर्को इनफ भनेपछि अनि स्ट्राटेजी चेन्ज हुन्छ, अर्को ठुलोमा लाग्ला अरे, होइन? अनि things like that can happen है।
अनि अर्को कुरा अब जस्तै प्रपर्टीहरू मैले देखेको एउटा दुइटा प्रपर्टी लिनेहरूले चाहिँ जस्तै मेरो एउटा रेजिडेन्सियल प्रपर्टी भयो, अनि अर्को चाहिँ मैले as a individually buy to let किन्छु। अब अहिले गभर्मेन्टको ट्याक्सेसनहरू अलिकति क्रन्चिङ भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अब तपाईँको अब मलाई यो करेक्ट गर्नु मलाई अलिकति थाहा छैन, तर जुन तपाईँले बाई टु लेट प्रपर्टीमा तिर्ने मोर्गेज छ, त्यो मोर्गेज पहिला चाहिँ घटाएर अब जस्तै तपाईँको इन्कमसँग घटाएर आएको जुन प्रफिट छ त्यसमा ट्याक्स तिर्नुहुन्थ्यो।
हो,
अहिले चाहिँ तपाईँको होल रेभेन्यूमै ट्याक्स छ भन्ने मैले सुनेको छु। यो चाहिँ खास कस्तो छ त यसमा?
त्यो भयो, एकदम सही हो त्यो। Actually it's quite a old news now, होइन? किनकि त्यो सुरु भएको धेरै नै भइसक्यो है, फेज फेजमा भइरहेको थियो। अब अहिले चाहिँ नि त अब सबै त्यो होल रेभेन्यूमै तिर्नुपर्छ ट्याक्स, होइन? अब 10,000 पाउन्ड भयो भने 10,000मै तिर्नु पऱ्यो क्या है।
भनेपछि त एकदमै डिस्करेजिङ भयो, एकदमै भेरी डिस्करेजिङ भयो त, होइन?
डिस्करेजिङ भयो।
तर अब यसको वे आउट चाहिँ के छ? प्रपर्टी मान्छेहरू त त्यही पनि अझै किनिरहेछ नि त बाइक, अब त्यो एउटा साइडमा छ।
हो,
अब despite of all the circumstances people still buying the property, buy to let प्रपर्टीहरू।
yes, हो।
अनि यो चाहिँ कसरी ओभरकम गर्न सकिन्छ, के छ यसको?
यसमा चाहिँ so the first thing is अब लिमिटेड कम्पनीमा लिनुपर्छ अहिले चाहिँ है। लिमिटेड कम्पनीमा तब मात्रै लिनु होइन, only if you got plans to increase your portfolio है। भनौँ तपाईँसँग एउटा रेसिडेन्सियल छ होइन, अनि अर्को एउटा थपाउँदैन भनेर जस्ट लाइक ऱ्यान्डम प्लान हो, त्योभन्दा बढाउने छैन भने पर्सनलमै गर्दा बेटर हुन्छ होइन।
कम्पनीको म्यानेजमेन्ट चाहिँ अर्को ह्यासल भयो।
अर्को ह्यासल पनि भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ होइन म त अब होइन अलिकति सेभिङ्स हुने बित्तिकै, फन्ड्स हुने बित्तिकै म अझै बढाउने हो भन्ने जस्तो लाग्छ भने चाहिँ नि लिमिटेड कम्पनीमा गर्दाखेरि बेटर हुन्छ। अनि त्यो गर्नाले होल मोर्गेज चाहिँ नि एज अ कस्ट आउँछ, so you only pay tax on your profit after mortgage deduction and other deductions.
भनेपछि कम्पनीमा जाँदा मल्टिपल प्रपर्टीलाई बेटर